आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। योहो टेलिभिजनमा हामी दैनिक प्रस्तुत हुने गर्दछौँ र समसामयिक विषयवस्तुमा हामी केन्द्रित रहने गर्दछौँ। दर्शकवृन्द, यहाँहरू सबैमा जगजाहेर छ कि नेपाल कम्युनिस्ट पार्टीभित्र जसरी शक्ति सन्तुलनको अभाव खड्किएको छ, त्यसले सत्ता सञ्चालनमा समेत ठुलो सङ्कट पैदा गर्न लागे झैँ देखिएको छ र दलका नेताहरू जसरी विभक्त भएका छन् प्रत्यक्ष देखिने गरेर नै, र एकले अर्काको अस्तित्वलाई स्वीकार्न नसक्दा अथवा एकले अर्कालाई विस्थापित गरेर आफू शक्तिमा आउन खोज्दाखेरिको परिणाम हो यो भनेर यो निष्कर्ष निकाल्दा पनि फरक नपर्ला र त्यसैको परिणामस्वरूप अहिले दलका नेताहरू, एउटै दलभित्रका नेताहरू यति बेला गुट गुटमा विभक्त बनेका छन् र त्यसको असर यति बेला पार्टी फुटमा पुग्न लागेको चाहिँ देखिएको छ र शीर्षस्थ नेताहरूले नै पार्टी फुट्न सक्छ भनेर चेतावनी, धम्की र त्यो खालको आशंका व्यक्त गर्न थालिसकेपछि आम कार्यकर्ता जनमा पनि यसले नैराश्यता पैदा गरेको छ र कार्यकर्ताहरू यति बेला पार्टी एक ढिक्का बन्नुपर्छ, पार्टीभित्रको मतान्तर छ यदि भने त्यसलाई घरभित्रै समाधान गरौँ, बाहिर नपोकाउँ, पार्टी नफुटाउँ भन्नेतर्फ सचेत गराउँदै धरना दिने सम्मका कार्यक्रमहरू कार्यकर्ता र केन्द्रीय तहका नेताहरू स्तरमा नै यो सुरु भइसकेको छ। आजको विशेष सन्दर्भमा हामी यही विषयमा केन्द्रित रही कुराकानी गर्दैछौँ। आखिर नेकपा फुटको सङ्घारमा पुग्नुको कारण के हो, किन यो परिस्थितिबाट गुज्रिराखेको छ, बारम्बार नेकपाभित्र यो नयाँ खालको विषयहरू सहितको तरङ्ग आइरहनुको कारण के हो, यो विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता बलराम बास्कोटा। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
र मैले पृष्ठभूमिमा जे जे भने यो अहिले तपाईँहरूले देखिरहनु भएको छ, हामी सबैले देखिरहेका छौँ र यसबाट धेरैजना धेरै मानिसहरू, आम कार्यकर्ताहरू, विशेष गरी तपाईँको पार्टीको शुभचिन्तक र तपाईँको तल्लो, दोस्रो, तेस्रो, चौथो तहका त्यो लेयरका नेताहरू समेत चिन्तित बनिराखेका छन्। तर शीर्षस्थ नेताहरू शक्ति सङ्घर्षमै केन्द्रित छन्। लगभग 1.5 हप्ता समय गुज्रिसक्यो र अझै पनि यो समाधान हुने बाटोतर्फ देखिएको छैन। विदेशी हस्तक्षेप पनि सुरु भइसकेको छ, नाङ्गो रूपमा भेटघाट सुरु भइसकेको छ। यो परिस्थिति नेकपा यहाँ आइपुग्दासम्म तपाईँहरू जुन स्तरमा, तपाईँहरूको जुन तहमा तपाईँहरू हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ, त्यो नेतृत्वले अहिले शीर्षस्थ नेताहरूलाई के भन्नुहुन्छ अथवा के अवस्थामा छौँ हामी?
नेपाल कम्युनिस्ट पार्टी कमरेड पुष्पलाल श्रेष्ठको अगुवाईमा कमरेड अरू चारजना कमरेडहरू सहभागी भएर चाहिँ स्थापित भएको र आज कम्युनिस्ट आन्दोलन चाहिँ विश्वमा रक्षात्मक स्थितिमा रहेको परिवेशमा नेपालमा दुई तिहाई सरकार, दुई तिहाईको सरकार, तपाईँ सङ्घीय संसदमा भन्नुहोस्, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा करिब करिब त्यही क्यारेक्टरको सरकार र स्थानीय उसमा पनि बहुमत हासिल गरेको नेकपाको सरकार यहाँले भने जस्तै अहिले अलिकता सङ्कटग्रस्त भएको हो कि भन्ने जुन छ, त यसका पछाडि यहाँलाई थाहा छ, चुनावकै सङ्घारमा, चुनावको पृष्ठभूमिमा हामीले पार्टी एकता गऱ्यौँ, विचारलाई एउटा नयाँ ढङ्गले प्रस्तुत गर्ने, महाधिवेशनसम्म चाहिँ विचार चाहिँ आफ्ना पार्टीका चाहिँ जुन पूर्व पार्टीका विचारहरू थाती राखेर जनताको जनवाद भनेर चाहिँ हामीले एउटा राजनीतिक कार्यक्रम तय गरिसके पछाडि अहिले हाम्रो पार्टी नेकपा त्यही उसमा चाहिँ अगाडि बढिराखेको छ। र यहाँले भने जस्तै जुन चाहिँ फुटकै सङ्घारमा सङ्कटग्रस्त भन्नका पछाडि दुईटा कारणहरू चाहिँ अगाडि आउँछन्। हामीले 2/3 मत प्राप्त गऱ्यौँ। जनताको एकदम चाहिँ अपेक्षा के थियो त भन्दा करिब करिब अब हामी मध्यान्तरतिर पनि छौँ सरकारको अवधिको। अब यो मध्यान्तरसम्म चाहिँ केही काम चाहिँ भइसक्नुपर्ने, जनताको अपेक्षा असीमित छन्, उहाँहरूको चाहना बढी छ, सरकारका साधन स्रोत चाहिँ कमी छ र विकास, देश विकासको रफ्तार हैन, सुखी नेपाली र समृद्ध नेपालको जुन नेपाली जनताको सपना छ, अब त्यो चाहिँ अलिकता अझ बिचमा चाहिँ भूकम्प भन्नुहोस्, त्यसपछिका चाहिँ कोरोनाका उसले वा सरकार पनि जुन गतिमा अगाडि बढ्नुपर्ने त्यो गतिमा अगाडि बढ्न नसकेको परिवेशले गर्दा जनता अलिकता चाहिँ एउटा परिवेश
ठिक छ, तपाईँले एउटा भनेको कारण जनभावना अनुसार सरकारले काम गर्न सकेन, एक कारण। दोस्रो कारण के?
जनभावना अनुसार काम गरे पनि, गर्न प्रयास गरे पनि केही अवरोधहरू रह्यो भन्ने मेरो भनाइ हो। मैले सरकारलाई एकदम चाहिँ
ठिक छ, पहिलो कारण यो भयो, दोस्रो कारण के?
दोस्रो चाहिँ अब अघि नै मैले भने विश्वमै एउटा चाहिँ रक्षात्मक स्थितिमा रहेको कम्युनिस्ट आन्दोलन हाम्रो उसमा चाहिँ लाल झन्डा जुन फहरिएको छ, अहिले साम्राज्यवादीहरू, पुँजीवादीहरू, विस्तारवादीहरू तिलमिलाएको चाहिँ जुन परिवेश छ नि, त त्यसले हाम्रो बिचको एकतालाई अविच्छिन्न राख्न नदिने विभिन्न षड्यन्त्रहरू गरेका हुन्छ र केही हदसम्म ती षड्यन्त्रहरूले पनि काम गरेका छन्।
भनेको विदेशी षड्यन्त्र रह्यो यसमा।
केही हदसम्म देशी विदेशी षड्यन्त्र त जहिले पनि हुन्छ, किन भन्दा कम्युनिस्ट आन्दोलनलाई तितर बितर पार्न नवोदारवादीहरू, पुँजीवादीहरू, साम्राज्यवादीहरू, विस्तारवादीहरू जहिले पनि उनीहरू तल्लीन हुन्छन् र उनीहरूलाई चिर्दै उनीहरूको विरुद्ध हामी सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ।
ठिक छ, दुईटा कारण यहाँले भन्नुभयो र पहिलो कारणमै जाउँ। पहिलो कारणमा यहाँले भन्नुभयो जनभावना अनुसार सरकारले काम गर्न सकेन अथवा गर्न खोज्दा खोज्दै पनि गर्न सकेन भन्ने कुरा। जनताले सरकारले काम गर्न सकेन भनेर असन्तुष्टि जनायो कि पार्टीभित्रैकै माधव कुमार नेपालहरू, पुष्पकमल दाहाल प्रचण्डहरू, वामदेव गौतमहरूले पद प्राप्त गर्न नसक्दाखेरिको कुण्ठा व्यक्त भयो?
अब जनस्तरमा तपाईँ एकदम मिडियाकर्मी हुनुहुन्छ प्रदीपजी, होइन? तपाईँले पनि सर्वे गर्दा हुन्छ, जनताको अपेक्षा अनुरूप सरकार अगाडि बढ्न नसकेको यो तितो यथार्थलाई हामीले स्वीकार गर्नै पर्छ।
ठिक छ, होइन, जनताले काम गर्न स्वीकार गर्यो, जनताले सरकारले काम गर्न सकेन भनेर स्वीकार गरेका छन् र आलोचना पनि गरे, स्वस्फूर्त रूपमा सडक पनि उत्रिए, तर कहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली तपाईँले राजीनामा दिनुहोस्, तपाईँले मार्ग प्रशस्त गर्नुहोस् भनेर सडकबाट पनि त्यो आवाज आएन र तपाईँको पार्टीभित्रैबाट आउनुको पछाडि चाहिँ के?
अब अर्को प्रश्न, अहिले एउटा जीवित पार्टीभित्र अन्तर्विरोधका कुराहरू हुन्छ र त्यसलाई मित्रतापूर्ण ढङ्गले समाधान गर्नु पर्दछ। अब हाम्रो पार्टीभित्र जुन अहिले राजनैतिक र वैचारिक चाहिँ अन्तर्विरोध होइन, यसो हेर्दाखेरि चाहिँ पदीय अन्तर्विरोध देखिन्छ र जुन कमरेडहरूले पार्टीलाई एउटा पद्धति अनुरूप, एउटा विधि अनुरूप, एउटा विधानसम्मत ढङ्गले सञ्चालन गर्नुपर्दछ भनेर भन्नुभएको छ, उहाँहरूको तर्कमा पनि दम छ।
होइन, प्रधानमन्त्री केपी शर्मा ओली उहाँ कार्यकारी भूमिकामा हुनुहुन्छ, उहाँले प्रधानमन्त्री पद कार्यकारी रूपमा अगाडि बढाइरहनु भएको छ, उहाँ पार्टीको अध्यक्ष पनि हो, पार्टी पनि सञ्चालन गरिरहनु भएको छ, त्यसमा अवरोध के भयो त?
अब अवरोध केही पनि भएको छैन, खालि
तपाईँहरूले पद पाउनु भएन भन्दैमा, तपाईँहरूले पद प्राप्त गर्नु भएन भन्दैमा रोइलो प्रस्तुत गर्नुभयो जस्तो।
होइन, मैले कुनै एउटा, सुन्नु न, मैले कुनै एउटा पक्षको अहिले यहाँ वकालत गरिराखेका छैन र स्थितिको सामान्य विश्लेषण गरिराखेका छ। र केपी शर्मा ओली जो पार्टी अध्यक्ष पनि हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, पार्टीको चाहिँ नेता पनि हुनुहुन्छ, हाम्रो अध्यक्ष नै, अब अर्कोतिर उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ र समग्र समस्त कमरेडहरूलाई नेतृत्व गरेर जानुपर्ने उहाँको चाहिँ एउटा दायित्व हो अहिले, होइन?
त्यसमा सचेत पो गराउने हो त?
त्यो दायित्व
तपाईँहरूले प्रधानमन्त्रीबाट नि राजीनामा दिनुहोस्, पद अध्यक्षबाट पनि राजीनामा दिनुहोस् भनेर डिलबाटै खसाउने हिसाबले तपाईँहरू प्रस्तुत हुनुभयो।
त्यस्तो आशय होइन होला, त्यस्तो आशय होइन होला,
थाई कमिटी बैठक त त्यसै गरी देखिएको छ, 31 जना थाई कमिटी सदस्यहरूले एउटै बोली बोल्नु भनेको त यही होला नि।
होइन। जस्तो सचिवालयभित्र अलिकता चाहिँ अन्तर्विरोधहरू मुखरित हुँदै गइराखेको थियो र विभिन्न इक्वेसनहरू बन्दै आएको कुरो पनि यहाँलाई थाहा छ, होइन? त यसरी त्यो अब सरकार सञ्चालन गर्ने कुरोमा अब एउटा घोडाले पुच्छर हल्लाउने कि होइन, अथवा पुच्छरले घोडा हल्लाउने कि घोडाले पुच्छर हल्लाउने भन्ने चिजमा चाहिँ घोडाले पुच्छर हल्लाउने हो। हेर्नुहोस्, यसमा कुनै चाहिँ विवाद छैन।
यहाँ चाहिँ यति बेला केपी शर्मा ओली चाहिँ पुच्छर बन्नुभयो।
अब सरकार सञ्चालन गर्ने भनेको सरकार चाहिँ नेकपाको हो, नेकपाले सञ्चालन गर्ने हो र नेकपाले को निर्देशनमा, नेकपाको घोषणापत्रको आधारमा सरकार सञ्चालन हुनुपर्छ। यसमा कुनै चाहिँ दुई मत छैन। केही साथीहरूलाई, केही कमरेडहरूलाई लागेको छ, होइन, सरकार पार्टीले सञ्चालन गरिराखेका छैन। सरकार सञ्चालनमा अध्यक्ष कमरेडको, जो प्रधानमन्त्री कमरेडको चाहिँ स्वेच्छाचारिता रह्यो भने त्यसलाई बसेर छलफल गरेर समाधान गर्न सकिन्छ। र त अहिले जुन चाहिँ एकदम फुटको सङ्घारमा गइसक्यो, फुट चाहिँ हुन्छ भन्ने हिसाब होइन।
होइन, शीर्षस्थ नेताहरूले नै अब फुटको सङ्घारमा पुग्यो भनेर भनिसक्नु भएपछि
त्यहाँभित्र तर्क भएको छ, वितर्क भएको छ, कुराकानी भएको छ र आम जनताहरू छन्। आम जनताहरूको चाहना नेकपाको सरकारको एउटा निरन्तरताको चाहना छ। आम कार्यकर्ताको चाहना नेकपा एकजुट भएर अझ सशक्त ढङ्गले चाहिँ अगाडि बढोस् भन्ने चाहना छ। यो चाहना
यदि पार्टी एकै होस् भन्ने चाहना भएको थियो भने निर्वाचन आयोगमा नेकपा एमाले भन्ने पार्टी किन दर्ता भयो?
विपरीत सुन्नु, यो चाहना विपरीत कुनै पनि होइन, कुनै पनि पक्षले, कुनै पनि व्यक्तिले पार्टी फुटाउँछ भने त्यसलाई नेकपाको कार्यकर्ताले नाङ्गेझार पार्नेछन् र त्यसले जनताको समर्थन चाहिँ प्राप्त गर्ने छैन। र हाम्रो पार्टी जुट्दा जनताहरू खुसी भएको छन्, हाम्रो पार्टी फुट्दा जनताहरू चाहिँ नेकपा एमाले 2054 सालमा फुट्यो, बहुत दुखी भए, होइन, फेरि जुट्यो। त त्यसकारण चाहिँ जनता र कार्यकर्ताको चाहना विपरीत नेताहरू गयो भने उहाँहरू स्वाभाविक रूपले चाहिँ एक्लिनुहुन्छ। त्यसकारण मलाई लाग्छ पार्टी विभाजन हुँदैन।
पार्टीभित्र यति धेरै सङ्कट उत्पन्न हुनुको यो भित्रको खास विषालु वस्तु अथवा विषालु व्यक्ति समूह चाहिँ तपाईँ के देख्नुहुन्छ?
विषालु भनेको होइन, यसलाई एकदम नडाँटिकन मैले मेरो 45 वर्षको कम्युनिस्ट आन्दोलनको मा क्रियाशीलताको हिसाबले जब हामी पदप्रतिको आसक्ति हैन, सुविधाप्रतिको आसक्ति, सुविधाप्रतिको आकर्षण, अहिले पार्टीको कार्यकर्ता भएर नेता बन्ने कि यता चाहिँ सुविधाको ठाउँमा जाने भन्ने हिसाबले जसले सुविधाका ठाउँहरूलाई रोज्दछन् र सुविधाको हिसाबले सुविधाको बाँडफाँडको उसमा चाहिँ जुन कन्ट्राडिक्सन आएको छ, मुख्य जड यही नै हो।
आज सत्य कुरा बताइदिनुहोस् कि आज आम सर्वसाधारणले बुझ्ने गरेर।
र मलाई लाग्छ पार्टीभित्र चाहिँ पोजिसन हुँदा गौरव गर्नुपर्दछ र त्यो गौरव पार्टीले आवश्यकता अनुसार चाहिँ सांसद बनाउने, सरकार बनाउने, मन्त्री बनाउने, राजनीतिक नियुक्ति दिने चिज पार्टीले निर्णय गरेर जाँदाखेरि त्यसले अझ सशक्तता चाहिँ ग्रहण गर्दछ, त्यसले अझ अग्रगमनतिर चाहिँ हामीलाई आकर्षित गर्दछ।
तपाईँहरू राष्ट्रपति भूमिका हुन त उहाँको भूमिका अलिकति विवादास्पदै छ हामीले सरसर्ती हेर्दाखेरि पनि, त्यस हिसाबले पार्टीको दलभित्रको एउटा राजनीतिमा उहाँ बढी सक्रिय हुनुभयो भनेर महाभियोग लगाउने कुराहरू पनि बाहिर आयो, के यो सत्य हो?
एकदम असत्य हो। यो राष्ट्रपतिको पद भनेको सम्मानित पद हो। उहाँ नेकपाको मात्रै होइन राष्ट्रपति, उहाँ चाहिँ राष्ट्रको राष्ट्रपति हो। त्यसकारण नेकपाको आन्तरिक उसमा राष्ट्रपतिबाट हस्तक्षेप भएको छ जस्तो मलाई लाग्दैन।
तर धेरैले त भन्छन् नि त उहाँ नेकपा एमालेको, पूर्व नेकपा एमालेको, नेकपा एमाले भित्र पनि केपी शर्मा ओली गुटको मात्रै राष्ट्रपति बन्नुभयो भनेर त धेरैले आरोप लगाइरहेका छन्।
कसैले भन्छ त्यो आरोपभित्र कुनै तुक छैन, तर्क छैन र त्यसलाई तथ्यले प्रमाणित गर्दैन।
र अहिले मैले तपाईँलाई अघि सोधेको चाहिँ यो भित्रको ठ्याक्कै अहिले त्यहाँभित्र यो कारणले गर्दाखेरि यो व्यक्तिको खलनायक प्रवृत्ति अथवा खलनायक राजनीतिक गतिविधिले चाहिँ पार्टी यो ठाउँमा पुग्यो भन्ने तपाईँ के भन्न सक्नुहुन्छ?
यहाँ नायक र खलनायकको प्रश्नलाई हामी त्यसरी नलिउँ र सोचलाई सकारात्मक ढङ्गले अगाडि बढाउनु पर्दछ। अघि नै
होइन, सकारात्मक सोच त कतिसम्म राख्ने भन्ने हुन्छ भास्करजी।
मैले भने अब
अब नेकपाको राजनीति यति बेला डिलमा एउटा आलीमा पुगिसकेको छ।
सुन्नु, राज्य सञ्चालनको जिम्मा लिनुभएको कमरेडहरूमा अलिकता चाहिँ अहङ्कार, अलिकता दम्भ र गतिशीलता, त्यसलाई
कसमा देख्नुहुन्छ आज प्रश्न भनिदिनुहोस्, कोमा चाहिँ बढी अहङ्कार देख्यो? केपी शर्मा ओलीमा, प्रचण्डमा, माधव कुमार नेपाल, झलनाथ खनाल अथवा वामदेव गौतम?
होइन, इन्डिभिजुअल नजाउँ, इन्डिभिजुअल सबै नेताहरू के हुनुहुन्छ त भन्दाखेरि सम्मानित हुनुहुन्छ होइन। त्यत्रो वर्ष त्यो जेल बस्नुभएको कमरेड केपी शर्मा ओली होइन, त्यत्रो वर्ष पार्टी चलाउनु भएको चाहिँ कमरेड माधव कुमार नेपाल, जनयुद्ध हाँकेर आउनुभएको कमरेड प्रचण्ड, एकदम सानो उमेरदेखि नै कम्युनिस्ट आन्दोलनमा क्रियाशील हुनुभएको कमरेड वामदेव गौतम, उहाँहरूसँग धेरै अनुभवहरू छ।
वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्य नबनाएको अथवा प्रधानमन्त्री बन्नका लागि बाटो नखोलेको र उहाँलाई अरू अवसरहरू अथवा उपनिर्वाचनको कुराहरू पनि आएको थियो, बिचमा उपनिर्वाचन लड्ने वातावरण पनि नबनाएको, यी सबै घटनाक्रमहरूको तोसको एउटा चाहिँ विस्फोटन यहाँनिर आयो। वामदेव गौतम यसको मूल जड हो भनेर भनिन्छ। तपाईँ खैर अलिक वामदेव गौतम अलिकति निकटस्थ पनि हुनुहुन्छ, तपाईँले वामदेव गौतमलाई अलिकति विश्वासको रूपमा पनि यहाँले लिनुहुन्छ।
अब वामदेव गौतमजीसँग अघि चाहिँ म एउटै कमिटी अखिल नेपाल किसान महासङ्घमा करिब चाहिँ उहाँसँग 20 वर्ष जति चाहिँ सँगै बसियो र त्योदेखि बाहेक उहाँ मेरो चाहिँ पार्टी विभाजनको क्रममा म मालेतिर थिएँ। महाकाली सन्धि जुन चाहिँ राष्ट्रको लागि घातक छ भनेको अहिले प्रमाणित हुँदैछ होइन। र पार्टी विभाजनको सन्दर्भमा पनि म उहाँको केन्द्रीय कमिटी, उहाँ महासचिव हुनुहुन्थ्यो, म केन्द्रीय कमिटी सदस्य थिएँ। वामदेव कमरेड एउटा स्वच्छ छवि भएको, इमान्दार, गतिशील र क्रियाशील व्यक्तित्व हो।
इमान्दार पनि हो उहाँ,
इमान्दार हो, कम्युनिस्ट आन्दोलनप्रति उहाँ एकदम इमान्दार हो।
जनताप्रति कति इमान्दार?
कम्युनिस्ट आन्दोलन भनेको जनताको एउटा चाहिँ कम्पोनेन्ट बिना कम्युनिस्ट आन्दोलन अगाडि बढ्नै सक्दैन नि। संवाद जनता हुन्छ, पार्टीलाई त्यसलाई चाहिँ अगाडि बढाइराखेको हुन्छ।
ठिक छ, उहाँ कति इमान्दार कति चाहिँ बेइमान भन्ने कुरा जनताले पनि विश्लेषण गर्नुहुन्छ। भलै गएको निर्वाचनमा उहाँ पराजित हुनुभयो, गणितीय हिसाबले पनि उहाँ पराजित भइसकेको हिसाबले लोकतान्त्रिक पद्धतिमा अबको 1.5-2.5 वर्ष कुर्दाखेरि उहाँलाई के बित्थ्यो? संसदमा छिरिहाल्नुपर्ने, राष्ट्रिय सभामा छिरिहाल्नुपर्ने, नछिर्दाखेरि यत्रो धेरै रोइलो हुने र सचिवालय कमिटी बैठकमा पनि उहाँले
होइन होइन, यसलाई चाहिँ जुन भ्रम सिर्जना गरिएको छ नि, उहाँको माग मलाई सांसद बनाऊ भन्ने होइन, होइन, अब सबै अहिले त एउटा चाहिँ उनी ओभर भएको बेलामा एउटा माहौल नै नेकपाको भएको बेला वामदेव कमरेड पराजित हुनुभयो र त्यो पराजयको पछाडि विभिन्न कारण होला, अहिले म त्यो त्यतातिर खोतल्दिनँ।
त्यतातिर नजाउँ।
अब त्यस पछाडि दुईटा अध्यक्षले उहाँको महत्त्वाकांक्षा बढाइदिनु भयो। वामदेवजी सदनमा आउनुपर्ने, कसैलाई चाहिँ राजीनामा गराएर ल्याउने भन्दा साथ अघि नै मैले भने नि, हामीलाई हाम्रो विकृति र विसङ्गति केले भन्दाखेरि पार्टीमा काम गर्न हामी अनुत्सुक हुन्छौँ, होइन? पार्टी कमिटीभित्र काम गर्नुभन्दा सांसद हुने मन्त्री हुनेतिर हाम्रो आकर्षण परिरहेको, यो रोगबाट कोही पनि मुक्त छैन। यो रोगबाट कमरेड प्रचण्ड पनि मुक्त हुनुहुन्न, यो रोगबाट कमरेड केपी ओली पनि मुक्त हुनुहुन्न, यो रोगबाट वामदेव पनि मुक्त हुनुहुन्न।
सारमा यसरी भनौँ, नेपालको राजनीतिमा राजनीतिक यात्राको पछिल्लो लाभ भनेको सार्वजनिक पद धारण हो।
हो त यो भइसक्यो। हो यो लाभका पदहरूमा मान्छेको आकर्षण भएको हुनाले वामदेव पनि त्योबाट मुक्त हुन सक्नु भएन। उहाँलाई महत्त्वाकांक्षा बनाइदिने काम दुईटा अध्यक्षले गर्नुभयो र त्यसकै परिणाम
लोभ देखाइदिनु भयो, लोभ देखाइदिनु भयो।
महत्त्वाकांक्षा बढाउने काम भनौँ न त्यसलाई चाहिँ।
एउटा दुहुनो भैँसीलाई घाँस अगाडि अगाडि देखाएर
त्यसो पनि नभन्नुहोस् न, त्यो शब्द किन प्रयोग गर्ने? हामी त राजनीतिक व्यक्तित्व हो नि। महत्त्वाकांक्षा मान्छेको हुनै नसक्ने महत्त्वाकांक्षा अस्ति चाहिँ ल प्रधानमन्त्री चाहिँ वामदेव गौतमलाई दिने भन्ने हिसाबले चाहिँ जुन चाहिँ प्रस्ताव आयो नि, त्यो पनि उहाँको महत्त्वाकांक्षा बढाइदिने काम हो। उहाँ पहिलो प्रधानमन्त्री हुनुको लागि उहाँ अहिले लोअर हाउसमा हुनुहुन्न, नम्बर 1, होइन?
अनि कसैले महत्त्वाकांक्षा जगाइदिएकै भरमा त्यति धेरै उद्वेलित हुन आवश्यक हुन्छ र आफ्नो धरातल के हो, आफ्नो धरातल के हो भन्ने कुरा थाहा हुनुपर्छ कि पर्दैन?
उहाँ उत्तेजित हुनै हुनुहुन्न नि। उहाँ उत्तेजित हुनुहुन्छ भन्ने जुन तपाईँलाई लागेको छ, उहाँ उत्तेजित हुनुहुन्न। उहाँ पार्टीको जिम्मा अनुसार चाहिँ काम गरिराख्नु भएको छ भनेपछि कसरी उत्तेजित हुनुभयो भन्ने प्रश्न
उहाँलाई त पार्टीभित्रको अहिले जति पनि राजनीतिक घटनाक्रम दुर्घटनाको मुखतर्फ उन्मुख भइरहेको छ, झगडाको बिउ नै वामदेव गौतम हो भनेर धेरैले विश्लेषण गर्छ।
होइन, मलाई त्यस्तो लाग्दैन। अस्ति झन्डै झन्डै पार्टी विभाजन भइसकेको थियो, होइन? विभाजनको उसमा चाहिँ गइसकेको बेला वामदेवजीले जोगाउनु भयो पार्टी, होइन? अहिले राजीनामाको कुरो भन्दा पनि अहिलेको कन्टेन्ट चाहिँ यो हो, जुन चाहिँ त्रुटिहरू छन् त्यसलाई सम्हालेर लैजाने कुरोमा चाहिँ केन्द्रित हौँ भनेर उहाँले नभनेको भने योभन्दा अगाडि नै पनि त प्रधानमन्त्रीज्यूको राजीनामा आइसक्यो हो नि। अनि सरकारले नक्सा चाहिँ प्रकाशन गर्ने कुरो नीति तथा कार्यक्रममा इन्क्लुड गराउने काम पनि त वामदेवजीले गर्नुभयो। त्यसकारण उहाँका नकारात्मक पाटोहरू पनि होलान् र सकारात्मक पाटो चाहिँ एकदम सकारात्मक पाटोभित्र चाहिँ पर्दा लगाइदिने, होइन?
तर अहिलेको परिस्थितिमा
नकारात्मक पाटोलाई उजागर गर्ने काम कम्युनिस्ट आन्दोलनले गर्नु हुँदैन, एउटा सचेत नागरिकले पनि गर्नु हुँदैन, कुनै पनि मिडियाले पनि त्यो गर्नु हुँदैन। उहाँका पोजिटिभ चिजहरू पनि छन्, नेगेटिभ चिजहरू पनि छन्, त्यो सबै कमरेडहरूमा छन्।
तर यति बेला चाहिँ नेगेटिभ रोल चाहिँ बढी भइदियो क्या उहाँको।
कसरी भन्नुभयो?
यति बेला उहाँले अब चाहिँ यो प्रधानमन्त्रीको आकाङ्क्षा अथवा त्यो आश्वासनहरू सबैलाई भुलेर आफ्नो धरातल जे हो त्यो धरातलमा बसेर पार्टी एकतामा चाहिँ यसले उहाँले जोड दिनुभएको थियो भने त्यो पो बढी जनहितमा थियो।
उहाँले पार्टी एकतामा जोड त दिए त राख्नुभएको छ र पार्टी एकता दुईटा, सुन्नुहोस्, दुईटा पार्टीलाई होइन, दुईटा ठुल्ठुला कम्युनिस्ट पार्टीलाई एक ठाउँमा ल्याउने काममा कमरेड वामदेव गौतमको पनि ठुलो योगदान छ।
स्वार्थ केन्द्रित राजनीति गर्नुभयो उहाँले, उहाँको ठुलो योगदान छ त्यसमा खुलेआम सबैले प्रशंसा गर्छन् नै।
र आफूले होइन, आफूले जुन चाहिँ बेबी चाहिँ बर्थ गर्छ नि, जन्माउँछ नि, त्यो चाहिँ मरोस् भन्ने चाहना कसैको पनि हुँदैन।
तर उहाँ अलिक बढी सक्रिय हुँदाखेरि,
र मलाई अहिले पनि लाग्छ होइन, पार्टी एकताप्रति सबभन्दा संवेदनशीलताको पक्षमा वामदेवजी एकदम कन्सियस हुनुहुन्छ।
तर अहिले त न ओल्लोतिर न पल्लोतिरको हुनुभयो नि उहाँलाई न अहिले केपी शर्मा ओलीले विश्वास गर्नुहुन्छ, न यता प्रचण्ड माधव कुमार नेपालहरूले विश्वास गर्ने वातावरण।
कसरी उहाँ एकदम आफ्नो विचारमा आफ्नो उहाँले न केपी शर्मा ओलीले पनि अविश्वास गर्नुहुन्न, किन भन्दा केपी शर्मा ओली र कमरेड वामदेव गौतम धेरै अगाडिदेखि चाहिँ अब कमरेड मदन भण्डारीले नेतृत्व गर्दाखेरि कमरेड मदन भण्डारीको चाहिँ एकदम विश्वासिलो पार्ट, दायाँ हात र बायाँ हातको रूपमा चाहिँ रहनुभएको व्यक्तित्वहरू हो उहाँहरू।
ठिक छ बास्कोटाजी, अब मलाई यो कुरा क्लियर के बताइदिनुहोस् भने अहिले जे जति घटनाक्रमहरू राजनीतिक वृत्तमा देखिएको छ, राष्ट्रपति कार्यालयको भूमिका, त्यसपछि आएर दलका शीर्षस्थ नेताहरूको सक्रियता, प्रधानमन्त्री केपी शर्मा ओलीले देखाइरहनु भएको जुन क्रियाशीलता छ र उहाँमा मनभित्र भएको जुन शङ्का छ र जुन खालको पार्टी फुटको धम्की दिइरहनु भएको छ, पार्टी फुट हुने सम्भावना के कति छ?
त त्यसै गरी
आत्मालाई साक्षी राखेर भनिदिनुहोस्। जनता आम कार्यकर्ताले पनि यसलाई
फुट जनताको चाहना होइन, फुट पार्टी कार्यकर्ताको चाहना होइन, र फुट एउटा चाहिँ होइन, फुट साम्राज्यवादीहरू पुँजीवादीहरूको चाहिँ एउटा चाहिँ चाहना हो।
नेताहरूको स्वार्थमा चाहिँ छ फेरि, होइन? स्वार्थ पुरा नहुँदाखेरि
त्यो चाहनाको ऊ चाहिँ पात्र चाहिँ होइन, त्यो पात्र उसको चाहिँ शिखण्डी नेताहरू बन्नु हुँदैन, त्यो कामरेड केपी ओली पनि बन्नु हुँदैन।
होइन, बन्नु हुँदैन भन्ने कुरामा हामी पनि सहमत छौँ, तर नेकपाको धेरै धेरै पर नजाउँ, काङ्ग्रेसतिर नजाउँ अथवा अरू कुनै पार्टीमा नजाउँ, नेकपाकै इतिहासलाई हेर्ने हो भने नेकपा त धेरैचोटि स्वार्थकै कारणले पनि फुटेको इतिहास त तपाईँहरूसँग जगजाहेर छ, तपाईँहरूले त्यो अनुभूति गर्नुभएको छ, फेरि त्यही परिस्थिति गुज्रिन लाग्यो हो।
र होइन सुन्नु न, अनि यसलाई आकर्षण केले गरी, सुन्नु यसलाई आकर्षण केले गरिराखेको छ परिस्थिति गुज्रे पनि त्यसलाई चाहिँ सम्हालेर लिएर जान सक्ने हैसियत अहिले नेकपाको छ। त त्यसकारण हामी वाद विवाद हुन दिउँ, छलफल हुन दिउँ, निष्कर्ष एकदम सकारात्मक आउँछ, परिणाममुखी आउँछ र जनताको कार्यकर्ताको चाहना विपरीत नेताहरू जान सक्दैन।
तर राष्ट्रपति किन यति धेरै सक्रिय हुनु पर्यो यो बेलामा? राष्ट्रिय सङ्कटको समय पनि होइन, सीमाको अथवा नेपालको सार्वभौमिकता, नेपालको अखण्डतामा त्यस्तो धेरै आँच आउने काम पनि अहिले भएको छैन। यद्यपि सीमाको कुरा फरक प्रसङ्गमा छ, त्यो बाहेक अरू त्यस्तो कुनै राष्ट्रिय चुनौतीको विषय त होइन। एउटा दलभित्रको राजनीतिमा उहाँको पूर्व दल, अहिले त उहाँ दलमा आबद्ध पनि हुनुहुन्न, पूर्व दलभित्रको राजनीतिमा यति धेरै सक्रिय बन्न पाइन्छ?
हाम्रो सरकारसँगको सन्दर्भमा पार्टी पनि सरकारमा भएको हुनाले सरकारसँग राष्ट्रपतिको जुन रिलेसन हुन्छ त्यसमा रिपोर्टिङ हुने, उहाँले सुन्ने र नेपालको संविधानले जुन व्यवस्था गरेको छ, नेपालको संविधानले राष्ट्रपतिले गल्ती गर्नुहुन्न।
स्पष्ट भनिदिनुहोस्।
राष्ट्रपतिले किन गल्ती गर्नुहुन्न भन्दा उहाँलाई कार्यकारी अधिकार छैन, उहाँ सम्मानित राष्ट्रपति हो, अनरेबल राष्ट्रपति हो। त त्यसकारण त्यो अनरेबलभित्र, त्यो सम्मानभित्र उहाँ बस्नुभएको छ अब जस्तो मलाई लाग्छ। यदा कता कतै स्लिप भएको छ भने पनि उहाँ एकदम चाहिँ कन्सियस
छ भने पनि भनेर तपाईँ नबस्नुहोस् न, तपाईँले त देख्नु भएको छ कहाँ कहाँनिर उहाँ स्लिप हुनुभयो।
होइन, कतै स्लिप भएको मैले देखाएको छैन, देख्नु भएको छ भनेर यहाँले भन्नुभयो। उहाँ आफ्नो मर्यादाभित्र, उहाँ आफ्नो ऊ चाहिँ जिम्मेवारीभित्र चाहिँ बस्नुभएको छ। अब जानकार हुने, सुसूचित हुने अधिकार त नेपाली नागरिकलाई पनि छ भने सरकारले जुन सुसूचित गराएको छ राष्ट्रप्रति जसको पनि देशभक्त, देशप्रति जसलाई पनि एउटा माया हुन्छ, ममता हुन्छ, त्योबाट राष्ट्रपति अलग बस्न सक्ने कुरो त होइन, एउटा मूर्ति होइन राष्ट्रपति।
प्रधानमन्त्री, राष्ट्रपति, त्यसपछि पार्टी अर्का अध्यक्ष, अर्का नेता, त्यसै गरेर अहिले यति बेला प्रधान सेनापति सहितको भेटघाट यति धेरै बाक्लो भइरहनु पर्ने यो सबै दृश्यहरू हेर्दाखेरि त
अहिले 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 देशको स्थिति पनि त्यस्तै छ नि। अघि नै यहाँले भन्नुभयो सीमा चाहिँ अलिकता चाहिँ अतिक्रमित भएको छ, हाम्रो सीमा सुरक्षाको सवाल छ। अर्कोतिर चाहिँ साम्राज्यवादीहरू विभिन्न बहानामा अमेरिका भन्नुहोस्, इन्डो पेसिफिक एउटा स्ट्राटेजीको हिसाबले एमसिसी नेपालमा चाहिँ कार्यान्वयन गराउन चाहन्छ। षड्यन्त्रका ताना बुनाहरू चाहिँ जुन विभिन्न प्रतिक्रियावादी क्षेत्रबाट, सेक्टरबाट चाहिँ ओहिरो लागिराखेको छ नि,
बास्कोटाज्यू, यस कारण नै तपाईँहरूलाई जनताले अलिक कम विश्वास गर्ने कि भित्र एउटा खेल भइरहेको छ, तपाईँहरू मिडियामा अथवा सार्वजनिक कार्यक्रममा अर्कै बोलिदिनुहुन्छ अनि यथार्थ के हो जनताले, आम कार्यकर्ताले, शुभचिन्तकहरूले थाहा नपाउने, अनि भित्रभित्रै विस्फोट भइसक्छ, विस्फोट भइसकेपछि मात्रै जनताले थाहा पाउँछ र त्यो आश्चर्यचकित हुनुपर्ने अवस्था।
त्यो हुँदै हुँदैन। अहिलेको जमानामा होइन, एउटा पिपुल्स एउटा क्यापिटलिस्ट ग्लोबलाइजेसनले, कर्पोरेट ग्लोबलाइजेसनले पनि एउटा उसलाई चाहिँ के भन्दा विश्वलाई नै एउटा गाउँमा चाहिँ सीमित गरिदिएको चाहिँ परिवेश र पिपुल्स ग्लोबलाइजेसनले पनि, जनताको एउटा चाहिँ विश्वव्यापीकरणले पनि त्यही अनुरूप चाहिँ अगाडि उसलाई उसँग चाहिँ एउटा प्रतिस्पर्धा गरिराखेको परिवेशमा अनि कुनै चिज लुकाएर, कुनै चिज ढाँटेर, कुनै चिज चाहिँ पर्दा पछाडिबाट चाहिँ गर्न सकिन्छ र सकिँदै सकिँदैन।
त्यसो भए बालुवाटारले नियमित भइरहेको चाहिँ 1-to-1 मिटिङहरू, त्यसपछि शीतल निवासमा भइरहेका बैठकहरू अथवा प्रधान सेनापतिसँग भइरहेको बैठकहरू, कुमलटारमा भइरहेको बैठकहरू, कोटेश्वरमा भइरहेको बैठकहरू, यो सबै के नाटक हुन्?
होइन, अघि नै भने नि, पार्टीभित्र सुन्नु न, पार्टीभित्र अस्वस्थताले होइन प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धाको नाममा जुन अस्वस्थताहरूको चाहिँ बढिया छ, पार्टी एउटा पद्धति अनुरूप चल्ने कुरोमा अवरुद्ध भइराखेको छ, पार्टी एउटा विधान अनुरूप चल्ने कुरोमा चाहिँ अलिकता चाहिँ समस्या चाहिँ उत्पन्न भइराखेको छ, अनि पार्टीभित्र गुटबन्दीहरू चाहिँ जुन भएको छ त यसको त रिफ्लेक्सन हो नि यी चिजहरू।
के को लागि भइरहेको छ? के देश विकासको लागि भइरहेका थिए?
त्यसकारण यी तमाम चिजहरू होइन हामीहरू वार्ताद्वारा बसेर दुई पक्ष छलफल गरेर चाहिँ समाधान गर्न सक्छौँ भन्ने विश्वासका साथै
तर बास्कोटाज्यू, तपाईँ राष्ट्रिय सभा पनि सदस्य भइसक्नु भएको व्यक्ति, कम्युनिस्ट आन्दोलनको लामो समय व्यतीत गर्नुभयो, तर राष्ट्रिय सभाको सदस्य बाहेक अरू कुनै सार्वजनिक सरकारी पद यहाँले धारण गर्नुभएको पनि छैन। एउटा सादगी नेता, तपाईँले भनिदिनुहोस् कि मिनेट मिनेटमा भइरहेको यो जुन खालको सङ्घर्ष छ, दौडधुप छ, पसिना हायल कायल भएर कुदाएको छ, यो देश विकासको लागि, समृद्धिको लागि, यहाँ यसो गरौँ, किसानको लागि यो गरौँ, मजदुरको लागि यो गरौँ भनेर त्यो विषयमा चाहिँ बढी यति धेरै दौडधुप भइदिएको भए कहाँ पुग्थ्यो होला यो देश?
होइन, यहाँलाई शङ्का छ र यो शङ्का छ र नेकपाभित्रको यो अन्तर्पार्टी सङ्घर्ष अग्रगमनकै लागि हो, देश विकासकै लागि हो, अनि किसान मजदुरको हितको लागि नै हो भन्ने कुरोमा कुनै दुविधा छैन।
एउटा पदको लागि, एउटा स्वार्थ पूर्तिको लागि नेताहरू। ए त्यसो भए अहिले भइरहेको सबै चलखेल किसान मजदुरहरूको, बेरोजगारहरूको समस्याको समाधानको लागि हो।
अनि अब हो पार्टीलाई कसरी सञ्चालन गर्ने भन्दा आवश्यकता अनुरूप र वस्तुस्थिति अनुरूप जनताको पक्षमा परिचालित गर्नु पर्दछ भन्ने कुरो जनहितमा छैन र त्यो किसानको हितमा छैन र त्यो मजदुरको हितमा छैन र त्यो बुद्धिजीवीहरूको हितमा छैन र त्यो महिलाको हितमा छैन र भन्दा त्यो विद्यार्थीको हितमा छैन र भन्दा हो नै। त कसरी चाहिँ गर्ने भन्दा सरकार पार्टीले चलाओस् हैन, पार्टीसँग चाहिँ एउटा चाहिँ समन्वय गरेर चलाओस्, एकलौटी ढङ्गले सरकार नचलोस् भन्ने चाहिँ जुन चाहिँ विचार हो, पार्टी पद्धतिगत ढङ्गले चलोस् भन्ने चाहिँ जुन चाहिँ सोच हो, त यसले देशको, यसले जनताको हित गर्दैन र मलाई लाग्छ यसले देश र जनताको हितप्रति चाहिँ चिन्तित भएर यी पार्टीभित्र यी कुराहरू उठ्याउनु।
ठिक छ। अब यो सबै कुराहरू उठेको सबै जगजाहेरै छन्, त्यस हिसाबले अब समस्याको समाधान चाहिँ के हुनसक्छ बास्कोटाज्यू? अब एक पक्षले मागिरहेको छ प्रधानमन्त्रीको राजीनामा र अध्यक्ष पद पनि उहाँले राजीनामा दिनुपर्छ भनिरहेको बेलामा प्रधानमन्त्री ओली यति बेला म दुवै पदबाट राजीनामा गर्न सक्दिनँ भनेर भन्नुभएको छ। यसको मध्यस्थ बिन्दु के हुनसक्छ समाधान?
अब पार्टीभित्र सर्वसम्मत सोचको विकास गर्नुपर्दछ। सर्वसम्मत भएन भने अर्को एउटा प्रक्रिया भनेको बहुमतलाई चाहिँ मान्नुपर्दछ, बहुमतको निर्णयलाई त्यो अब अध्यक्षज्यूले पनि मान्नुपर्दछ, प्रधानमन्त्रीज्यूले पनि मान्नुपर्दछ, वरिष्ठ नेताहरूले पनि मान्नुपर्दछ र पार्टीको निर्णयलाई स्वीकार गरेर सबै नेताहरूले हैन। र यो उसमा चाहिँ अहिले स्थायी कमिटीको बैठक छ। स्थायी मलाई लाग्छ स्थायी कमिटी पनि निर्णयात्मक होइन हैन, त्यसले आफ्नो सुझावहरू केन्द्रीय कमिटीमा चाहिँ दिन सक्दछ र केन्द्रीय कमिटी निर्णय गर्न सक्ने बढी हो र हजुर केन्द्रीय कमिटीको बैठकले यसलाई चाहिँ टुङ्गो लगाउनु पर्दछ,
निर्णायक भन्न सक्छ केन्द्रीय कमिटी। त्यसो भए अब के केन्द्रीय कमिटीको बैठक बोलाउनुपर्छ?
पर्छ, त्यसमा कुनै दुविधै छैन। किन भन्दा
पहिला कोर टिम थियो सचिवालय कमिटीको बैठक, सचिवालय कमिटीले समाधान गर्न सकेन
उहाँहरूलाई काम डे टु डे काम गर्नुको लागि चाहिँ उहाँहरूलाई चाहिँ गरेको र दिनदिनै केन्द्रीय कमिटीको धेरै चाहिँ छोटो अवधिमै केन्द्रीय कमिटीको बैठक अहिले हाम्रो लेन्दी पनि भएको हुनाले केन्द्रीय कमिटीले आफ्नो अधिकारहरू प्रत्यायोजित गरेर चाहिँ स्थायी कमिटीलाई दिएको छ। स्थायी कमिटीले चाहिँ आफ्ना चाहिँ अभिमतहरू जाहेर गर्दै केही हदसम्म सचिवालयलाई पनि गाइड गर्दछ हैन, सक्दैन,
भनेको ऊ निर्णायर्थ प्रस्तुत हुन सकेन। अब केन्द्रीय कमिटीको बैठकमा जानु पर्यो।
केन्द्रीय कमिटी जानुपर्छ,
केन्द्रीय कमिटीको बैठकले समाधान गर्न सक्छ यो समस्या?
सक्छ। केन्द्रीय कमिटी भनेको एउटा हजुर गरिदिएको भने त राम्रो हुन्थ्यो नि होइन।
थाई कमिटीले नै समाधान गर्छ भनेर धेरैले विश्वास गरेका थिए। थाई कमिटी सदस्यहरूले त्यो विश्वास लिएका थिए, यसकारण थाई कमिटीको बैठक बोलाऊ भनेको थियो।
त्यही त अब स्थायी कमिटीको बैठक बोलाऊ भनेको स्थायी कमिटीले समस्या समाधान गर्न सक्यो भने केन्द्रीय कमिटीको बैठकको आवश्यकता पर्दैन, तर पनि अघि नै केन्द्रीय कमिटीले मात्रै निर्णय गर्न सक्दछ। यस्तो समितिमा
अब केन्द्रीय कमिटीको बैठकले चाहिँ कसरी यसको समस्याको समाधान गर्न सक्छ?
कुरो आइसक्यो नि, एजेन्डा आयो होइन, एजेन्डा सचिवालयमा आयो, सचिवालयले समस्या समाधान गर्नको लागि स्थायी कमिटीमा पेश गर्यो। स्थायी कमिटी पनि एउटा चाहिँ डिसिसिभ बडी नभएको हुनाले केन्द्रीय कमिटीले यसको चाहिँ निर्णय गर्न सक्छ। त्यो हैसियत केन्द्रीय कमिटी
केन्द्रीय कमिटी बैठकमा पनि दलहरू अथवा केन्द्रीय सदस्यहरू विभिन्न धार उपधारहरूमा विभक्त भयो भने त्यहाँ के निर्वाचन गर्ने, बहुमतको आधारमा अगाडि बढ्ने?
होइन, त्यो त विभाजित हुँदैन। किन भन्दा हामी लेनिनलाई मान्दछौँ साङ्गठनिक क्षेत्रमा कसैले प्रस्ताव राख्छ त्यसलाई पहिला सकारात्मक ढङ्गले सोध्नुहोस्, त्यसलाई फेरि नकारात्मक ढङ्गले सोध्नुहोस्, फेरि आफू आफू मन्थन गर्नु।
विभाजित त माथिदेखि भइसक्यो नि त बास्कोटाज्यू। दुई अध्यक्ष नै विभाजित भइसकेका छन्। सचिवालय कमिटीमा विभाजन छ, थाई कमिटी बैठकमा झन् ठुलो खाडल छ, त्यहाँबाट केन्द्रीय कमिटी बैठक एउटा ठुलो मैदानमा आएपछि झन् त्यहाँ धेरै ठुलो खाडल हुने भयो।
महाधिवेशनले हो नि त, अझ महाधिवेशनले गर्ने हो, समस्या समाधान गर्ने भनेको महाधिवेशनले गर्ने हो। महाधिवेशन सधैँ बस्न नसक्ने एउटा निश्चित अवधिमा बस्ने हुनाले महाधिवेशनले आफ्नो प्रतिनिधिहरू केन्द्रीय कमिटी चुनेर पठाउँछ। केन्द्रीय कमिटी पनि ऊ चाहिँ सधैँ बस्न नसक्ने कारणले गर्दाखेरि त्यसले चाहिँ पोलिट ब्युरो अथवा चाहिँ स्थायी कमिटीको
अब केपी शर्मा ओलीले के गर्नु होला? थाई कमिटीको बैठकबाट पनि निर्णय नआउँदाखेरि अब केन्द्रीय कमिटीको बैठक बोलाउनु होला कि महाधिवेशनको मिति घोषणा गर्नु होला?
कमरेड केपी शर्मा ओलीले महाधिवेशनको मिति घोषणा गर्ने अधिकार अध्यक्षलाई छैन। मलाई लाग्छ कमरेड केपी शर्मा ओली जो पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँले स्थायी समितिले उहाँ दिएका सुझावहरू अहिले निष्कर्षहरूलाई कार्यान्वयन गर्नुहुन्छ हैन। अब त्यो कार्यान्वयन गर्ने क्रममा आफूले मेन्डेट लिन चाहनुभयो भने केन्द्रीय कमिटी बैठक पनि बोलाउनुहुन्छ। अब त्यहाँनिर भएका पार्टीभित्र भएका चाहिँ गल्ती कमजोरीहरूलाई स्वीकार गर्दै अगाडि बढ्ने प्रतिबद्धता
थाई कमिटीमा त उहाँ अल्पमतमा परिसक्नुभयो। थाई कमिटीमा त अहिले 31 जनाको जुन बोलबाला भएको छ,
कसरी त्यहाँभित्र भएको एउटा बन्द कोठाभित्र भएको चिजलाई पत्रकारज्यूहरूले अल्पमतमा पर्नु हो भनेर जुन चाहिँ भनिएको छ नि त्यो हुँदै होइन।
होइन, स्वयं नेताहरूले बोलाउनु भएको छ, स्वयं नेताहरूले, थाई कमिटीका नेताहरूले भन्नुभएको छ कि खुमलटारमा 31 जनाको जुन भेला थियो त्यो साँझको एक बोली भइसकेपछि त उहाँ त अल्पमतमा पर्नुभयो, हस्ताक्षर गर्नुभएको छ।
त्यहाँको सिनेरियो र यहाँको सिनेरियो फरक छ नि। वा त्यस त्यो पार्टी पद्धतिभित्र अल्पमतमा परेको कुरो महसुस उहाँले गर्नुभएको छ भने तदनुरूप नै निर्णय गर्नुहुन्छ नि, होइन? यसमा हामीले साह्रै धेरै टेन्सन लिनु, मलाई लाग्छ उहाँले अल्पमतमा परेको अहिले पनि महसुस गर्नुभएको छैन। यो किन भन्दा स्थायी कमिटीको बैठक बसिसकेको छैन।
त्यसो भए संसद स्थगित गरेर, आपतकालीन अवस्थामा संसद स्थगित गरेर उहाँले के सन्देश दिन खोज्नु भएको त? तपाईँहरूलाई त भित्तामै पुग्ने गरेर त्यहीँ दिनुभयो नि उहाँले, होइन? आफ्नो एउटा
अब उहाँले संसद चाहिँ विघटन गर्नु हुँदैन, एउटा किन संसद विघटन गरेको होइन, अधिवेशन चाहिँ स्थगित गरियो, अन्त्य गरिएको हो।
विघटन होइन, अधिवेशन अन्त्य भनौँ, अन्त्य गर्नुभयो उहाँले।
संसद विघटन गर्ने अधिकार चाहिँ उसलाई छैन। मध्यावधिको अधिकार पनि हाम्रो संविधानले प्रधानमन्त्रीलाई अहिले चाहिँ दिएको छैन। सदनलाई संसद एउटा अविच्छिन्न रूपमा चाहिँ एउटा निर्वाचनदेखि अर्को निर्वाचन पछाडि मात्रै चाहिँ प्रतिनिधि सभाको विघटन हुने प्रक्रिया छ। त यो परिवेशमा जुन चाहिँ संसदको अधिवेशनको अन्त्य गरिएको छ, त त्यसले अलिकता शङ्का चाहिँ उब्जिएको छ, होइन? शङ्का उब्जिएको छ। अब शङ्कैले लङ्का दहन गर्ने कुरो पनि गर्नु हुँदैन, उहाँले चाहिँ पुष्टि गर्नु होला किन चाहिँ ऊ चाहिँ अब हुन त एकजना मन्त्रीजीले शिष्ट भाषालाई पनि नगरिकन, होइन, यसलाई एउटा रतौलीको थलो हो र भन्ने हिसाबले चाहिँ बिजनेस नभएको कारणले यसलाई चाहिँ अन्त्य गरिएको हो भन्नुभएको छ। मलाई त्यस्तो लाग्दैन, बिजनेसहरू थिए, होइन?
बिजनेस त थियो, त्यति धेरै विधेयकहरू पेन्डिङमा थिए।
बर्खे अधिवेशनका थुप्रै चाहिँ एजेन्डाहरू अझै बाँकी थियो, तर पनि यो चाहिँ
एउटा शिष्ट भाषामा भन्दाखेरि प्रधानमन्त्री ओलीलाई अलिकति मनको बाघले खाएछ,
खान नपर्ने हो, उहाँलाई खान नपर्ने हो।
यतिसम्म भन्न पाउँ।
किन भन्दा उहाँ धेरै खारिएको नेता हो र बोल्डली हाम्रो पार्टीमा बोल्डनेसको कुरा गर्ने हो भने कमरेड केपी ओली भनेर पनि भन्छन्, होइन? जस्तो मदन भण्डारीको दुई तिनवटा क्यारेक्टर, होइन, डाइनामिजममा वामदेव गौतम, समन्वयमा चाहिँ कमरेड माधव नेपाल, अनि त्यसपछि बोल्डनेसमा कमरेड केपी ओली पनि भन्छन्।
माधव नेपाल
त्यस्तो
अनि पुष्पकमल दाहाल चाहिँ, प्रचण्ड चाहिँ
प्रचण्डजी त अर्को उसबाट चाहिँ अहिले एकता भएको हुनाले मदन भण्डारीको व्यक्तित्वको जुन चाहिँ ग्याप थियो त्यसलाई पुरा गर्ने चिजमा चाहिँ तिनवटा नेताहरूलाई हामीले त्यो ढङ्गले चाहिँ इभ्यालुएसन गरेका थियौँ कि।
ए ठिक छ, हो हो।
त त्यस्तो बोल्ने नेता चाहिँ एकदम मनको बाघले खानुपर्ने स्थिति होइन। अब के हो घटनाक्रमले त्यसलाई उहाँले पुष्टि गर्नुहुन्छ किन चाहिँ गरियो भने, किन भन्दा उहाँले पार्टीप्रति त जिम्मेवार हुनै पर्दछ, पार्टीभित्र प्रश्नहरू उठिराखेका छ, त्यसको जवाफ किन गर्नु होला भनेर मैले भन्नुभन्दा किन गर्नुभयो भन्ने चाहिँ उहाँले जवाफ दिँदा चाहिँ उचित हुन्छ जस्तो मलाई
अहिले फेरि चिनिया राजदूतको सक्रियता फेरि बढाएको छ। अस्ति अध्यादेशको जुन ल्याउने समय थियो अथवा त्यो खालको राजनीतिक घटनाक्रममा पनि उहाँले उहाँकै सक्रियताबाट एक रातमा पार्टी जोगिएको थियो भनेर धेरै विश्लेषकहरूले विश्लेषण गर्छन् र अहिले फेरि उहाँको दौडधुप सुरु भइसकेको छ। अब के चीनले नै जोगाइदिने हो तपाईँको पार्टी?
होइन। चिनी कम्युनिस्ट पार्टीसँग हाम्रो चाहिँ एउटा भातृत्वपूर्ण सम्बन्ध हो, होइन, कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी बिचमा। त्यसकारण उहाँले चाहिँ हाम्रो पार्टीको विदेश विभाग प्रमुखसँग भेट्नुभयो, त्यसलाई अन्यथा लिनुपर्ने कुरो होइन। र चिनले नेपालको राजनीतिक आन्तरिक राजनीतिक मामलामा हस्तक्षेप गरेको इतिहासमा पाइँदैन, होइन। अब जियो यसलाई यो ढङ्गले हेरौँ, यसको परिणाम के चिनिया उसले चाहिँ भेटघाट एउटा गर्नुभयो भन्दैमा ल चिनले हस्तक्षेप गरिहाल्यो भन्ने हिसाबको कुरो होइन।
अहिले देखियो, इतिहासमा पाइँदैन, अहिले देखियो।
यदि चिनले हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गरेको चाहिँ त्यो पुष्टि हुनु पर्यो। भेटघाट एउटा सौहार्दता मिटिङलाई नै हामीले चाहिँ हस्तक्षेप भन्ने
होइन, तपाईँहरूले पुष्टि हुने प्रमाण केही बाटोमा छोड्दै छोड्नुहुन्न त कसरी पुष्टि हुन्छ? र नेताहरू बिचमा भएको छलफल बहस त्यसैलाई आधार मान्ने हो। आधार मान्दाखेरि त त्यही देखिएको छ कि चिनिया राजदूतको जुन सक्रियता
होइन। हाम्रो कम्युनिस्ट सरकार चल्योस् एउटा त्यो चाहिँ
चिनिया राजदूतले भन्नुभएको छ अरे माधव कुमार नेपाललाई, तपाईँहरू पार्टीभित्र प्रधानमन्त्री फेरबदल गर्नुहोस् नगर्नुहोस् हामीसँग सरकार छैन, तर तपाईँहरूले पार्टी चाहिँ नफुटाउनुहोस्, यो कम्युनिस्ट आन्दोलनलाई एउटा ठुलो धक्का हुनसक्छ, त्यसकारण पार्टी चाहिँ नफुटाउनुहोस्, भित्र जति झगडा गरे पनि प्रधानमन्त्री नै फेरे पनि हामीलाई सरकार छैन भनेर भन्नुभयो अरे।
रिएको भरमा जानु होइन, अरेको पछाडि नदौड्यौँ, अरेको पछाडि नदौड्यौँ। यो चाहिँ जनताको रगत र पसिनाले बनेको पार्टीप्रति चाहिँ सकारात्मक सोच हाम्रा विदेशी मित्रले पनि राख्छन्, स्वदेशी मित्रले पनि राख्छन्। तपाईँहरू इन्ट्याक्ट हुनुहोस्। मलाई पनि धेरै ठाउँबाट चाहिँ फोन आएको छ, विभिन्न देशका कम्युनिस्ट पार्टीहरू, विभिन्न देशका चाहिँ वर्कर्स पार्टीका नेताहरूले चाहिँ अहिलेको नेपालको कम्युनिस्ट पार्टीको जुन अन्तर्विरोध छ त्योबाट उहाँहरू बहुत चाहिँ चिन्तित हुनुहुन्छ, एङ्सियस हुनुहुन्छ।
ठिक छ, यो त सकारात्मक सुझाव हो नि होइन? चिनिया राजदूतले दिएको यो सकारात्मक सुझाव हो नि यो त।
तपाईँहरू सल्भ गर्नुहोस्, बसेर चाहिँ उ गर्नुहोस्।
बल्ल बल्ल चाहिँ एउटा चुनावी प्रक्रियाबाट 2/3 बहुमत प्राप्त गरेको सरकार र अहिले चाहिँ विश्वकै एउटा आशा हामीले चाहिँ देखाउँदा कहाँ छ भन्दा नेपालमा चाहिँ सरकार छ भनेर चाहिँ जुन भन्ने गौरवताका साथ भन्न पाइराखेका छौँ, त यो चाहिँ तपाईँहरू सल्भ गर्नुहोस् है तपाईँहरूको समस्या भनेर त भारतको सिपिआईका साथीहरूले पनि भन्नुभएको छ, सिपिआइएमका साथीहरूले पनि भन्नुभएको छ, श्रीलङ्काका कम्युनिस्ट पार्टी, पाकिस्तानको कम्युनिस्ट पार्टी, विश्वभरिका ल्याटिन अमेरिकी देशदेखि युरोपका कम्युनिस्ट पार्टीले पनि यो चाहिँ शुभेच्छा प्रकट गर्नुभएको छ। अनि यसमा चिन नै भनेर किन भन्ने हामीले, होइन? चिनले मात्रै होइन, धेरै देश, चिनको कम्युनिस्ट पार्टीले लगायतका धेरै कम्युनिस्ट पार्टीले नेपालको कम्युनिस्ट पार्टीको शुभेच्छाको कामना गर्नुभएको छ। यसको यसको चाहिँ मजबुतको, यसको स्ट्रेन्थनको कामना गर्नुभएको छ। यो चाहिँ अगाडि बढोस् भन्ने उहाँको चाहिँ शुभेच्छा छ, त्यसलाई त हामीले सम्मान गर्छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य पनि अलि धर्मराय जस्तो अथवा सुरुदेखि नै उहाँ बिरामी हुनुहुन्छ, अस्वस्थताको कारणले पनि सकारात्मक सोचसहित मैले भन्न खोजेको अब रेस्ट दिनुपर्छ, अब अर्को व्यक्तिलाई पालो दिउँ भन्ने एउटा तर्क पनि यति बेला बलियो छ। अब तपाईँहरूको पार्टी, मैले अघि नै सोधेको तर यसको ठ्याक्कै जवाफ चाहिँ आएन यहाँबाट कि समाधानको ठ्याक्क मध्यबिन्दु चाहिँ के हो?
हजुर हजुर।
अब उहाँले प्रधानमन्त्रीबाट मात्रै राजीनामा दिए हुन्छ भन्ने हो कि अध्यक्षबाट मात्रै राजीनामा दिए भन्ने हुन्छ कि?
समाधानको बिन्दु भनेको पार्टी एउटा पद्धति अनुरूप, हैन, पार्टी विधान अनुरूप, पार्टी सिद्धान्त अनुरूप नै अगाडि बढ्नु पर्दछ भन्ने लडाइँ हो यो।
नेपाली काङ्ग्रेससँग पनि भेटघाट निकै बाक्लो छ प्रधानमन्त्री ओलीको, कि पार्टी फुट गरेर उहाँले अर्को सरकार।
हैन, सरकारको अब सत्तासीन दलको हैन, सत्तारूढ दलको प्रतिपक्षसँगको भेटघाटलाई पनि मैले अन्यथा लिन्न, हैन। चाहिँ राष्ट्र चाहिँ एउटा राष्ट्रिय सङ्कटका बेला, कोरोनाको यो चाहिँ सङ्कटको बेला, सीमा समस्या भइराखेको बेला, अब संवैधानिक परिषदभित्रको जुन चाहिँ जटिलता छ र इभन र पार्टीभित्रकै सन्दर्भमा पनि छलफल हुनु, कुराकानी हुनु, त्यसलाई सकारात्मक नै मानौँ न। त्यसलाई किन चाहिँ अब एकदम चाहिँ नेपाली काङ्ग्रेस र हैन नेकपा विभाजित भएर ल चाहिँ विभाजित शक्ति र नेपाली काङ्ग्रेसको सरकार बन्छ भनेर भन्ने रोइलोले कुनै काम गर्दैन।
भोलि थाई कमिटीको बैठक पुनः बस्दैछ, त्यसमा हजुर पर्सिको दिन, र थाई कमिटी बैठकमा नेताहरू कसरी प्रस्तुत हुनु पर्ला?
24 गते
थाई कमिटीका सदस्य
थायी कमिटीका सदस्यहरू संयमित भएर, शिष्ट भएर, बायस नभइकन चाहिँ हैन समस्या समाधानको लागि आफूलाई कन्ट्रिब्युट गर्नुपर्छ स्थायी कमिटीका सदस्यज्यूहरूले।
भनेको अघिल्लो थाई कमिटी बैठकहरूमा जे जे देखियो त्यो नहोस्,
अब त्यो नहोस् भन्ने चाहना मात्रै गरेर नि हुँदैन। जब हामीले एउटा विचारलाई, परिवेशलाई, वस्तुगत परिस्थितिलाई विश्लेषण गर्छौँ त निकास त निक्लिहाल्छ नि, बायस नभइकन चाहिँ हैन चिन्तन गर्छौँ, मनन गर्छौँ, निष्कर्ष निक्लिन्छ।
कसको पल्ला भारी हुने देख्नुहुन्छ? अब यसको समाधान
पार्टीको पल्ला भारी हुन्छ, नेकपाको पल्ला भारी हुन्छ।
फुटबाट जोगिन्छ, भित्री अन्तर्हृदयले भन्न सक्नुहुन्छ? किनभने तपाईँ लामो यो भित्रको सङ्गठनात्मक स्वरूपलाई पनि तपाईँले बुझेको,
होइन, नेपालको कम्युनिस्ट आन्दोलन विभाजन, एकता, विभाजनको प्रक्रियाबाट आएको र अहिले करिब करिब 2006 सालमा कमरेड पुष्पलालले जुन उद्देश्य अनुरूप चाहिँ पार्टी निर्माण गर्नुभएको थियो त्यो परिवेशमा आइसकेका हुनाले फुट सहज छैन। कसैको चाहना भए पनि होइन, कसैको अभिष्ट एउटा चाहिँ इच्छा चाहिँ पुरा गर्न कार्यकर्ताहरू तयार हुँदैनन्। मलाई लाग्छ केन्द्रीय कमिटी पनि तयार हुँदैन। यही हो।
पार्टी एकतापछि आएको पुष्पकमल दाहाल प्रचण्डहरूलाई इङ्गित गर्दै पूर्व सञ्चार मन्त्री समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासपात्र गोकुल बास्कोटाले चाहिँ डेडामा बस्न आएकाहरूले नै घरबेटीलाई लखाटेर घर हडप्न खोजे भनेर उहाँले त्यो खालको अभिव्यक्ति दिनुभयो।
म चाहिँ त्यो मान्दिनँ। म के मान्दछु भने पूर्व नेकपा एमाले पनि छैन अहिले, होइन, पूर्व नेकपा माओवादी पनि छैन र दुईटा मिलेर होइन, दुईटा भङ्गालो मिलेर एउटा नदी बनिसके उसमा होइन, त त्यो भङ्गालाको भन्ने किन फर्किँदैन कि पछाडि पानी त फर्किँदैन, पानी त अगाडि सागरतिरै जाने हो।
भित्र मिसमास चाहिँ भइसक्यो त्यो, होइन? सबै मिसमास चाहिँ भइसक्यो भित्र।
मिसमास हुनुपर्दछ, केही समय लाग्ला होइन। अब हाम्रा कारणले मिसमास हुन चाहिँ अलिकता हामी यस्तै किसिमको यस्तै कसैले भनेको हो भने मलाई
त्यो मिसमासकै एउटा परिणाम होला माधव कुमार नेपाल, झलनाथ खनाल, प्रचण्डहरू एकातिर हुनु र प्रधानमन्त्री केपी शर्मा ओलीको धार अर्कोतिर हुनु।
त्यो पनि मान्न सकिन्छ।
त्यसलाई मिसमास भइसक्यो भन्दा नि मान्न सकिन्छ, मिसमास नभए पनि मिसमास हुन्छ होइन भन्ने चिजमा हामी विश्वस्त छौँ।
अन्तिममा जाँदा जाँदै वामदेव गौतमको अबको भूमिका के हुन सक्छ?
वामदेव गौतमको अबको भूमि,
उहाँलाई निकै की पर्सनको रूपमा उहाँलाई हेरिएको छ।
वामदेव गौतम जस्तो वामदेव गौतम नहुँदा पार्टी लुलो भनेर मदन भण्डारीले भन्नुभएको छ। म अहिले त्यो विचारमा पनि सहमत छु। अब वामदेव गौतमको आवश्यकता पार्टीमा छ। वामदेव गौतमले पार्टी एकतालाई अझ दृढ, अझ सुदृढ, अझ व्यापक बनाउन चाहिँ उहाँ लाग्नुहुनेछ।
पार्टीमा मात्रै अभाव छ कि सरकारमा पनि अभाव छ? गौतमको भूमिका पार्टीमा मात्रै अभाव छ कि सरकारलाई पनि अभाव छ?
अब सरकार त पराजित भइसकेपछि अहिले सरकारमा जाने कुरो उहाँको एउटा आवश्यकता एक ठाउँमा होला, तर वस्तुस्थितिले त्यो आवश्यकता परिपूर्ति गर्दैन। त्यसकारण कल्पनाको भरमा हामी चाहिँ जानु हुँदैन। उहाँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्न, होइन, राष्ट्रिय सभाको पनि सदस्य हुनुहुन्न भनिसकेपछि उहाँ अब
प्रधानमन्त्री हुने सम्भावना छैन। होइन, राष्ट्रिय सभा सदस्य, प्रतिनिधि सभाको सदस्य भने त तपाईँहरू दलका भित्रका नेताहरूले चोचो मोचो मिलाएपछि उहाँ त राष्ट्रिय सभा प्रतिनिधि सभाको सदस्य तपाईँहरूले बनाउन सक्नुहुन्छ, तर प्रधानमन्त्री बन्ने सम्भावना अहिलेको अवस्थामा छैन।
छैन छैन छैन। अहिले प्रधानमन्त्री बन्ने वामदेव गौतमको सम्भावना छैन। किन भन्दा नम्बर 1 उहाँ सांसद हुनुहुन्न प्रतिनिधि सभाको, नम्बर 2 चुनाव हुनु पर्यो, होइन, सांसद हुनु पर्यो, न त्यसपछि संसदीय उसको दलको चाहिँ उहाँ नेता हुनु पर्यो। यो लम्बे प्रक्रिया अहिले चाहिँ सम्भावना छैन। अहिले पार्टीभित्रको वातावरणले पनि त्यो चाहिँ दिँदैन त्यो परिवेश। अब ल एकदम सदाशयताका साथ केपी ओलीले चाहिँ एउटा कन्स्टिट्युएन्सी खाली गराएर उहाँलाई चुनाव लड्ने प्रस्ताव गर्नुभयो भने पनि अस्वस्थ वातावरणले अर्को चाहिँ व्यक्तिहरूले उहाँलाई चाहिँ त्यो ठाउँमा जानलाई खुट्टा तानिहाल्छ।
बरु माधव नेपाल र प्रचण्डहरूलाई साइड लगाउनको लागि उहाँलाई अगाडि बढाउने सम्भावना चाहिँ होला।
कसैले एउटा स्ट्राटेजीको एउटा चाहिँ ट्याक्टिक्सको लागि उहाँलाई प्रयोग गर्छन् भने त्यो दुर्भाग्य हो। वामदेव गौतम जस्तो इमान्दार मान्छेलाई चाहिँ त्यसरी प्रयोग गर्नु हुँदैन। उहाँलाई स्पष्ट भन्नुपर्दछ, होइन, अहिले उहाँको प्रधानमन्त्री बन्ने सम्भावना छैन, होइन, यी तफसिलका कारणले तपाईँ प्रधानमन्त्री बन्न सक्ने सम्भावना छैन भनेर भनिदिनु पर्दछ र उहाँलाई त्यो टुल्सको रूपमा प्रयोग गर्नु हुँदैन।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बलराम बास्कोटा, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटी सदस्य र पूर्व राष्ट्रिय सभा सदस्य पनि। आज हामीले बहस गऱ्यौँ नेकपा पार्टीभित्रको अन्तर्कलह र यसको समाधानको उपायहरूको बारेमा। यो बहस हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। भोलिको विशेष सन्दर्भमा हामी पुनः नयाँ अतिथिको साथमा, नयाँ विषयको साथमा उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।